नमस्कार छ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई। हामी यतिखेर लाइभ आइसकेका छौँ, तपाईँहरू जोइन हुनुहोला अनि धेरैजनाले सेयर पनि गर्नको लागि अनुरोध गर्न चाह्यौँ हामीले।
फेरि पनि नमस्कार छ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी जतिजनाले अहिले हामीलाई फेसबुक लाइभ भर्खर सुरु मात्रै भएको छ होइन, अलिकति ढिला भएको छ। 5 बजे भनेका थियौँ, अलिकति समय 10-15 मिनट अलिकति ढिलो भएको छ, माफी चाहन्छौँ। सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सबैजना सन्चै छौँ। एकदम घरमै होम क्वारेन्टाइनमा बसिराखेका छौँ। यतिखेर देश पुरा लकडाउनमा गुर्जिराखेको छ। यतिखेर हामी सुनिता बाग्दा सापकोटाबाट चाहिँ के अरे लाइभ आएका छौँ। यहाँभन्दा पहिला हामी अमृत सापकोटाबाट बढी लाइभमा आउने गर्थ्यौँ भने आज चाहिँ हामी धेरै समयपछि आएका छौँ र मेरोबाट चाहिँ लाइभमा आएका छौँ। पक्कै पनि सबैजना साथीहरूले सेयर गरिदिनु हुनेछ अनि कमेन्ट गर्नुहुनेछ। सकेसम्म तपाईँहरूले गर्नुभएको कमेन्ट सम्भव भएसम्म तपाईँले रोज्नु भएको गीतहरू पनि हामी गाउने कोसिस गर्नेछौँ आजको बसाइमा चाहिँ।
त्यसै गरी सबैभन्दा धेरैभन्दा धेरै साथीले सेयर गरिदिनु होला, यो अनुरोध पनि गर्न चाहे हामीले। हाम्रो बोली अनि हामीसँग सम्बन्धित रहेर कुराकानी गरेर हामीले गाएको गीत चाहिँ धेरै ठाउँमा पुर्याइदिनु होला सेयर गरेर, त्यो अनुरोध गर्दै सुनिताजीले आज मेरोबाट लाइभ आउँ भनेको त कहाँ हुन्छ, योभन्दा अघिल्लो दुईचोटि पनि तपाईँकैबाट लाइभ बस्ने अनि मसँग फेसबुकमा भएको साथीहरूलाई मैले चाहिँ लाइभ दिनु पर्दैन भन्नु पर्ला, हजुर तपाईँको मर्जी भनेर मैले यो कुरो सुम्पिदिएँ। अब हेरौँ कतिले सेयर गर्नुहुन्छ, कतिले चाहिँ हामीलाई माया गर्नुहुन्छ। विशेष गरी सुनिताजीको फेसबुकबाट कति जाँदो रहेछ आज, त्यही हेर्न चाहिँ मेरो चाहना छ।
होइन, पक्कै पनि म पहिलोचोटि एकदमै कुनै पनि बेलामा म लाइभ आएको छैन। मेरो फेसबुकबाट चाहिँ म कहिले पनि लाइभ आएको छैन, पक्कै पनि तपाईँहरूलाई थाहा छ होइन। म यो पहिलोचोटि चाहिँ लाइभ आएको हो मेरो फेसबुकबाट चाहिँ। त्यही भएर जहिले पनि अमृतजीकैबाट मात्रै आउने, मेरो पनि त आउनु पऱ्यो नि, मेरो साथीहरूलाई पनि थाहा होस् न म पनि लाइभ बस्छु है भन्ने कुरा भएर चाहिँ मेरो जिद्दीले चाहिँ मेरोबाट सबैजना समक्ष आएका छौँ।
त्यो सँगै अब सुरुवातमा केही गीतहरू सुन्छौँ सुरुवाती चरणमा, त्यसपछि धेरैभन्दा धेरै सेयर गरिदिनको लागि पनि मैले अनुरोध गर्न चाहेँ।
मेरो
210 पुगेको छ यतिखेर, हामीलाई 210 जनाले हेरिराख्नु भएको छ भने
215 पुग्नु भइसक्यो, 17 हुनु भइसक्यो, बढ्ने क्रम एकदम छ।
अब कति पुग्छ त्यो हिसाबले गर्दा
सबैभन्दा पहिला आज अमृतजीको आवाजबाट चाहिँ सुनौँ होइन, कुन गीत सुनौँ भने रुमाल चिनो होइन होइन
होइन। अब एउटा त्यो पछि गाउँला, एउटा भनिहाल्नुभयो मेरै आवाजमा भन्नुभएको छ, भक्ति दिदीले हेर्दै हुनुहुन्छ, राधिकाजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी धेरै साथीहरूले हेरिराख्नु भएको छ।
त्यो होइन। भक्ति दिदीलाई पनि हाम्रो नमस्कार छ, दिदीलाई पनि धेरै सम्झेका छौँ। त्यति होइन, सबैजनालाई सम्झिराखेका छौँ।
त्यसै गरी उहाँले भन्नुभयो सबै
मैले दिएको चिनो हरायो,
हैनौ तिमी भन्ज्याङमा पर्खिँदा एक्लै भए साँझ घर फर्किँदा तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुनी गरायो, तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुनी गरायो।
ल आज नढाँटी भन्नु, मैले दिएको चिनो चाहिँ के के हराउनु भयो, के के रहनु भयो,
अब चिनो के दिएको बिर्सिसकेँ, हराउँदा के के हराइसक्यो हराइसक्यो, तिमी छेउ तिमी भएपछि चिनोको के ठुलो कुरो भयो र
सत्य त भन्दिनँ नि एकचोटि।
होइन। अब दुईटै औँठी हरायो,
मैले दुईवटा औँठी दिएको थिएँ, दुईटै औँठी हराउनु भयो, रुमाल त दिने कुरै भएन, दिएको जति सबै हराउनु भयो, केही पनि बाँकी छैन। यतिखेर हामीसँग 586 जना
600 पुग्नु लाग्नु भएको छ, करिब करिब 600 पुग्नु भएको छ। अब हाम्रो सुनिताजीबाट एउटा आवाज आओस्, एकदम
हुन्छ। यतिखेर जतिले हामीलाई राख्नु भएको छ सम्पूर्णको लागि
सेयर गर्नको लागि अनुरोध गरेर त कसरी गर्दो रहेछ।
सबैजना फेसबुकमा रहनु भएको साथीहरूलाई चाहिँ सेयर गरिदिन अनुरोध गर्दछु। धेरैभन्दा धेरै अमृतजीलाई टप दिनुपर्छ है, सधैँ अमृतजीकोमा लाइभ गर्दा धेरै टप्नु भएको थियो नि त, सेयर गरेर अमृतजीलाई टप दिनुहोस् ल, आज मेरो इज्जत राख्नुपर्छ, त्यही भएर हुन्छ। म यतिखेर एउटा हिमाल सेतै छ भन्ने गीत गाउँछु। यति यो बेलामा अलिक घाम चरक्क लागेर हिमालहरू अलिक धेरै देखिन्छन् होइन, त्यही भएर हिमाल सेतै गाउँ छ भन्ने एउटा गीत गाउँछु सुरुमा। ठिकै छ, अब अगाडि फेसबुकमा हामीले स्ट्याटस राख्दा पनि धेरै त्यहाँ गीतहरू पनि पठाउनु भएको छ, यो गीत गाउनुहोस् यो गीत गाउनुहोस् भनेर। हुन्छ, हामी त्यो गीत सम्भव भएसम्म गाउँछौँ। ल म सुरु गर्छु। रिसाउँदा नि हँसाउँथिन् उनैले घामको राप नदेनी जुनैले हिमाल सेतै छ, हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ, फकाउँथिन् उनैले घामको राप नदेनी जुनैले हिमाल सेतै छ, हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ, हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
हिमाल सेतै छ हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। यो गीत आइरहँदाखेरि करिब करिब हामी स्कुल पढ्थ्यौँ, अत्यन्तै धेरै सुन्थ्यौँ यो गीत।
त्यो बेलामा अमृतजीको मन अन्त्यतिर थियो, अहिले पनि हुनसक्छ अन्त्यतिर।
होइन, त्यो मन भन्ने कुरो त जता पनि जान सक्छ होइन। अब त्यो हिसाबले गर्दाखेरि अब एउटा गीत अर्को मलाई अत्यन्तै मनपर्छ,
तपाईँले गाउने कि मैले?
म गाउँ न एउटा, खासै स्वर त्यति राम्रो छैन तर रहर चाहिँ लाग्छ मलाई।
ए हुन्छ हुन्छ हुन्छ। यतिखेर हामीसँग कुमार बिन्दास भाइ पनि जोडिनु भएको छ। कुमार भाइलाई पनि धेरै धेरै धन्यवाद छ भाइ, सेयर गर है।
एउटा गीत के एकदम मनपर्ने पुरानो गीत। डाँफे नाचेर फुल कहाँ फुल्छ र हाँगै भाँचेर, हे हामी खेल्थ्यौँ गाई बाख्रा चर्थ्यो, गाई बाख्रा चर्थ्यो, नभेटाउँदा दुवैलाई पिर पर्थ्यो, डाँफे नाचेर, डाँफे नाचेर फुल कहाँ फुल्छ र हाँगै भाँचेर, गाई बाख्रा चर्थ्यो, गाई बाख्रा चर्थ्यो, एक दिन भेट नहुँदा पिर पर्थ्यो, डाँफे नाचेर, डाँफे नाचेर फुल कहाँ फुल्छ र हाँगै भाँचेर, डाँफे नाचेर फुल कहाँ फुल्छ र हाँगै भाँचेर। कमल सरले हेरिराख्नु भएको छ आज धर्मेन्द्र।
रत्न चौलागाई गौतम दिदीले पनि हेरिराख्नु भएको छ, तपाईँले चिन्नु भएको छ। आयुषा गौतम बहिनीको चाहिँ मम्मी हुनुहुन्छ, उहाँले पनि दुवैजनाको स्वर एकदमै मनपर्छ, दोहोरी गाउनुपर्छ भनेर कमेन्ट गर्नुभएको छ।
अब हाम्रो सुनिताजीको आवाजमा धेरैले सेयर गर्नुहोला। यतिखेर करिब करिब 1000 जनाले हामीलाई हेरिराख्नु भएको छ। आशा गरौँ हाम्रो सुनिताको जीबाट पनि 4-5 हजार पुगोस् कि भन्ने आशा गरौँ। अब 4-5 हजार पुगेन
होइन, त्यति धेरै त नपुग्ला होइन, अब तपाईँ
आयो ल। अब हाम्रो सुनिताजीको आवाजबाट हामी एउटा गीत अझै सुन्छौँ, त्यसपछि फेरि कुराकानीमा हामी जुट्छौँ।
हुन्छ। यो बेलामा मकै गोड्ने, धान गोड्ने अनि बेला भएको छ, अलि लाइट गयो होला भन्ने लाग्छ।
अँधेरो अँधेरो आयो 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 ल, ओहो ल ल, ठिक छ ठिक छ।
फुलमा मौरी डुल्ने बेलामा भन्ने एउटा गीत गाउँछु।
लोमा।
हुन्छ। फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा, घैया मकै सँगसँगै गोडेको बिर्स्यौ मेरो पछ्यौरी ओढेको, फुलमा मौरी डुल्ने बेलामा। कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा, सँगसँगै गोडेको बिर्स्यौ मेरो पछ्यौरी ओढेको, फुलमा मौरी डुल्ने बेलामा। कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा, अत्यन्तै मनपर्ने गीत, आदरणीय राजु दाईले गाउनुभएको गीत, यो गीत गाइसकेका छौँ। त्यसै गरी अर्को लगातार दुई तिनवटा गीत जाओस् सुनिताजीको मुखबाट।
एकचोटि कमेन्ट पनि पढ्ने हो कि अमितजी, तपाईँकोमा चाहिँ धेरै आएको छैन नि त, त्यही भएर अलिक डराउनु पर्दैन।
कमेन्ट भनिहाल्नुभयो, अब धेरै आइराखेका छन् होइन। सुरुबाट हेऱ्यौँ भने धेरै कमेन्ट छन्, त्यो हिसाबले गर्दाखेरि अब गाह्रो गाह्रो स्थिति छ। दीपक भण्डारी वा कति मिठो दामी भन्नुभएको छ। आरजे धर्मेन्द्र श्रेष्ठ छेत्री भाइ दोहोरी सुनम दाई भाउजूको भन्नुभएको छ। दोहोरी पनि गाउनेछौँ अन्तिममा, दोहोरी पनि हामी पक्कै सुनाउनेछौँ। त्यसै गरी विष्णु नेउपाने सन्जु भन्नुभएको छ। तुलसी पौडेल बहिनी राम्रो छ के आवाज भन्नुभएको छ। त्यसै गरी पर्मिला बस्नेत नमस्ते हजुरहरूलाई। जमुना छेत्रीजीले पनि हामीलाई हेर्दै हुनुहुन्छ। त्यसै गरी पद्म सोमाईजीले, खेम दराईजीले पनि सुन्दै हुनुहुन्छ। धेरै साथीले सुन्नु भएको छ। सुनिताको आवाजबाट फेरि हामी अर्को गीत सुन्छौँ।
हुन्छ, धेरैजना यतिखेर साथीहरू चाहिँ आफ्नो साथी आफन्तहरूसँग भेटघाट गर्न नपाउनु भएको बेला छ होइन। एकहोरो माया जहिले नि साँच्चै माया मारेकै हौ भने तिमीलाई भुल्न सक्छु मैले नि। लकडाउनको बेला छ, मन हुँदा हुँदै भेट्न पनि नपाउनु भएको हुनसक्छ, त्यही भएर एकहोरो माया होइन है भनेर बुझ्नु होला। सबैजनालाई एकदम दोहोरो माया छ, सबैजनालाई माया गरिराखेका छौँ। एकहोरो माया जहिले नि भन्ने गीत गाउँछु। एकहोरो माया जहिले नि साँच्चै माया मारेकै हौ भने तिमीलाई भुल्न सक्छु मैले नि। तिम्रै कुरा जता नि बढाउँथे, जता नि बढाउँथे, देउतै सम्झी फुलपाती चढाउँथे। एकहोरो माया जहिले नि साँच्चै माया मारेकै हौ भने तिमीलाई भुल्न सक्छु मैले नि। जता नि बढाउँथे, जता नि बढाउँथे, देउतै सम्झी फुलपाती चढाउँथे। एकहोरो माया जहिले नि साँच्चै माया मारेकै हौ भने तिमीलाई भुल्न सक्छु मैले नि। साँच्चै माया मारेकै हौ भने तिमीलाई भुल्न सक्छु मैले नि। यतिखेर जोइन हुने साथीहरू 1000 पुग्नु भएको छैन है अमृतजीको अगाडि।
1000 पुग्नु भएको थियो, फेरि घट्नु भएको छ। धेरै सेयर गरिदिनु होला यो अनुरोध गर्दै। अनि अब एउटा गीत फेरि हामी गाउँछौँ,
अमृतजीले गाउनुहुन्छ, अनि त्यसपछि फेरि म अन्य गीतहरू गाउनेछु। यतिखेर अमृता खतिवडाजीले पनि हामीलाई हेर्दै हुनुहुन्छ, धादिङको हुनुहुन्छ उहाँ पनि।
एउटा गीत छ, हामी अहिले गाउने चाहिँ एउटा छ।
गीत त धेरै छन्,
के गीत गाउने त अब?
धेरैभन्दा धेरै
मेरो आफ्नै गीत एउटा गाइहालौँ होइन।
चिया छानेको
अत्यन्तै मन पराइदिनु भएको, कतिले सुन्नु भएको छ, सुन्नु भएको जतिले सेयर गरिदिनु होला यो अनुरोध गर्दै।
हे नानी तिमी ज्ञानी छेउ सानी छेउ कति मिठो, गीत गाउन जानी छेउ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ज्ञानी छेउ सानी छेउ कति मिठो, गीत गाउन जानी छेउ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
एकदम मिठो गीत गाइदिनु भयो, उहाँको आफ्नै गीत हो। धेरैभन्दा धेरै एकदम धेरैले माया गरिदिनु भएको गीत, करोड क्लब पुगेको गीत।
फेरि गाइहालौँ, 1000 त पुऱ्याउनु पर्ने, 1000 नदेखेसम्म हाम्रो सुनिताजीको 908 जनाले हेरिराख्नु भएको छ। अब 1K पुगोस् भन्ने हाम्रो चाहना हो, धेरै सेयर गरिदिनु होला। अर्को गीत गइहालोस् ल।
पक्कै पनि अर्कोचोटि चाहिँ पुग्छ है, यतिखेर म पहिलोचोटि हो नि त, त्यही भएर अलिक कम हुन सक्छ। अर्कोचोटि पक्कै पनि पुर्याइदिनु हुनेछ भन्ने आशा छ। हुन्छ, म माफ गर भुल भए भन्ने गीत गाउँछु। माफ गर भुल भए घाइला भरी लैजान्थे मायालाई पानीको मूल भए। चोखो माया प्यास हो कि पानी हो, तिम्रै यादमा हराउने बानी भो। माफ गर भुल भए, माफ गर भुल भए घाइला भरी लैजान्थे मायालाई पानीको मूल भए। माफ गर भुल भए घाइला भरी लैजान्थे मायालाई पानीको मूल भए।
यतिखेर अब हामी अलिकति दोहोरी पनि गायौँ। अब अत्यन्तै याद आइरहेछ मलाई इन्द्रेणीमा हामीले गाएको दोहोरी, एक एक टुक्का त्यो दोहोरी पनि गायौँ भन्ने लागिरहेछ।
इन्द्रेणीकै दोहोरी
त्यही दोहोरी एउटा टुक्का गाइदिउँ न है।
कुन कुन टुक्का फेरि मैले बिर्सन सक्छु।
सिम सिम पानी रहेछौ बैमानी, हे के बसाउ र सुत्केरी हेरी, यस्तो बेला लजाउँछु म फेरि, सिमसिम पानी रहेछौ बैमानी, सुत्केरी हेरी यस्तो बेला लजाउँछु म फेरि, सिमसिम पानी रहेछौ बैमानी, हो सिमसिम पानी रहेछौ बैमानी।
पक्कै पनि त्यही सँगै फर्काएको टुक्का नआउला। एचबी दाई, साहस दाईले पनि हामीलाई हेरिराख्नु भएको छ।
हामी जति अब दोहोरी गाउँ एकछिन, हामीलाई दोहोरी मन पराउँ।
त्योभन्दा पहिला म इन्द्रेणीमा गाएको एउटा शब्द गाउँछु। सिम सिम पानी रहेछ बेमानी, अस्ति पनि थिए मैले देखेको टिकाको नाम, टिकाराम लेखेको सिमसिम पानी रहेछ बेमानी, थिए मैले देखेको टिकाको नाम, टिकाराम लेखेको सिमसिम पानी रहेछ बेमानी, हो सिमसिम पानी रहेछ बेमानी भन्ने शब्द चाहिँ मैले गाएको थिएँ।
ल ठिक छ,
यो दोहोरी कतिले हेर्नु भएको छ, नहेर्नु भएको भए म बोलिरहेको छु त, फेरि हेरिदिनु होला भन्न लागिरहेको छु,
हामी अब तत्कालै अर्को दोहोरी गाउँछौँ, अर्को भाकामा। ल ल भन्, तिमी भनिरहु ल।
बोलिदिनुहुन्न भने मलाई त
ल अब यहाँ कमेन्ट आउँछ फेरि, ओहो दाजु भाउजू भनेर।
झगडै पऱ्यो। अरू बेलामा त झगडा गरे गरे, लाइभमा आए बेला त झगडा नगर्नु नि।
ल अब यो के अरे एउटा अब दुई चार टुक्का दोहोरी गाउँ, अझै मनोरञ्जन लिनुहुनेछ अरू गीतभन्दा पनि। के अरे
हुन्छ, हामी एकचोटि सिमानाको बारेमा चाहिँ दोहोरी गाऊँ होइन। हामीले अन्य बसाइहरूमा, अन्य इन्टरभ्यूहरूमा खासै सिमानाको बारेमा बोलेका छैनौँ। नमराज जुन अब रुकुमको घटना, जाजरकोटको घटनाको बारेमा हामीले धेरै बोलिसकेका छौँ, दोहोरीहरू पनि गाएका छौँ। अहिले भर्खरै मात्र पनि हामी लालीगुराँस.com चाहिँ एउटा भर्खर इन्टरभ्यू सकेर हामी लाइभमा आएका हौँ। त्यसमा पनि हामीले केही दोहोरीहरू गाएका छौँ र केही आफ्नै जीवन कहानीहरू पनि त्यसमा समावेश गरेका छौँ। त्यो पनि हेरिदिन अनुरोध गर्छौँ। केही बेरमा लालीगुराँस.online.comबाट आउँछ होला।
ल अब दोहोरी सुरु गरौँ।
र अब हामी चाहिँ सिमानाको बारेमा गाउँ। पक्कै पनि यतिखेर कोरोनाले चपेटिराखेको बेलामा भारतले पनि, छिमेकी मुलुकले, छिमेकीले पनि चपेटेका छन् होइन हामीलाई। आउँछ त्यसमै दोहोरी गाउँ।
भाका चाहिँ फुल त फुल्नै नहुने।
राम्रो फुल त फुल्नै नआउने।
धेरै बैगुन भए नि मायाको एउटै गुण छ भुल्नै नहुने। हे भारत तिमी राम्ररी नेस, राम्ररी नेस है, गोर्खाली हो राम्ररी चिनेस है, राम्रो फुल त फुल्नै नहुने। धेरै बैगुन भए नि मायाको एउटै गुण छ भुल्नै नहुने। धेरै बैगुन भए नि मायाको एउटै गुण छ भुल्नै नहुने।
हे सिमानामा गर्नु पर्छ, सीमामा रेखेर देख, सीमामा रेखेर देख, काला पानी हाम्रै हो लिपुलेख, राम्रो फुल त फुल्नै नहुने। धेरै भइगुण भए नि मायाको एउटै गुण छ भुल्नै नहुने। सीमामा रेखेर देख, सीमामा रेखेर देख, काला पानी हाम्रै हो लिपुलेख, राम्रो फुल त फुल्नै नहुने। धेरै भइगुण भए नि मायाको एउटै गुण छ भुल्नै नहुने। धेरै भइगुण भए नि मायाको एउटै गुण छ भुल्नै नहुने।
हे हस्तक्षेप हामी मन पराउन्नौ, हामी मन पराउन्नौ, मार्न मर्न नेपाली डराउनौ, राम्रो फुल त फुल्नै नहुने। धेरै बैगुन भए नि मायाको एउटै गुण छ भुल्नै नहुने। हामी मन पराउनौ, हामी मन पराउनौ, मार्न मर्न नेपाली डराउनौ, राम्रो फुल त फुल्नै नहुने। धेरै बैगुन भए नि मायाको एउटै गुण छ भुल्नै नहुने। धेरै बैगुन भए नि मायाको एउटै गुण छ भुल्नै नहुने।
हे भारत तिम्रो एक इन्च नि लिँदैनौ, एक इन्च नि लिँदैनौ, हाम्रो भूमि मिचिन दिँदैनौ, राम्रो फुल त फुल नै नहुने। धेरै भइगुण भए नि मायाको एउटै गुण छ भुल्नै नहुने। एक इन्च नि लिँदैनौ, एक इन्च नि लिँदैनौ, हाम्रो भूमि मिचिन दिँदैनौ, राम्रो फुल त फुल नै नहुने। धेरै भइगुण भए नि मायाको एउटै गुण छ भुल्नै नहुने। धेरै भइगुण भए नि मायाको एउटै गुण छ भुल्नै नहुने।
भए नि मायाको एउटै गुण छ भुल्नै नहुने।
भाइ बहिनीहरू धेरै छन् क्या पछाडि।
हल्ला गरेर
त्यो हिसाबले गर्दाखेरि धेरैजनाले सेयर गरिदिनको लागि अनुरोध गर्दै फेरि दोहोरी अब यो देश एउटा स्वाभिमान होइन, देशको भूमि मिचिराख्दाखेरिको विषयमा हामीले दोहोरी गाएका छौँ। अब पछि माया प्रेमको अलिक ठट्यौली पाराको पनि दोहोरी गाउने बाचा गर्दै
पक्कै पनि हामी सबैजनाले आवाज उठाइराखेका छौँ होइन। जुन नेपालको नयाँ नक्सा बनेको छ, नक्सा मात्रै बनेर हुँदैन, कागजमा मात्रै सीमित भएर हुँदैन। हामीले के गर्नुपर्छ त? तारबार लगाएर हो कि होइन, हाम्रो त्यहाँ सुरक्षामा सैनिक राखेर हो कि के गरेर हो त? अब हाम्रो भूमि हामीले फिर्ता गर्नुपर्छ, आन्दोलन गरेर हो कि जसरी पनि हाम्रो भूमि हामीले फिर्ता गर्नुपर्छ। सबै नेपालीहरू एकजुट भएर साथमा साथ दिएर हामीले हाम्रो भूमिलाई फिर्ता ल्याउनुपर्छ भन्ने बाचा
गर्दै गर्दै अब फेरि अर्को एउटा अब अलि ठट्यौली दोहोरी गाउँ, विशेष गरी दोहोरी मन पराउनुहुन्छ होइन, त्यो हिसाबले गर्दाखेरि अर्को दोहोरी अब तपाईँले धेरै सेयर गरिदिनु होला यो अनुरोध गर्दै।
1000 के पुग्यो नि, अघि 1100 पुगिरहेको थियो,
अब पुग्छ बिस्तारै। अर्को दोहोरी अब कुन भाकामा गाउँ? सपनी
तिमी बिना
बाँचेर के अर्थ मर्छु म पनि।
अनि अर्कै दोहोरी गाउँ।
हे तिमीले माया मिसाउँछौ मिसाउनौ लुती भन्छु रिसाउँछौ रिसाउनौ तिम्रै सपनी। सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि। मिसाउँछौ मिसाउनौ लुती भन्छु रिसाउँछौ रिसाउनौ तिम्रै सपनी। सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि।
हे माया गरी भन्दा केही दुख्दैन चाउरे भन्छु रिस उठ्छ उठ्दैन तिम्रै सपनी। सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि। कुकुरले हात छाड्। यतिखेर हामीबाट यहाँ कुकुर छ, यो कुकुर लुसुक्क आएर।
हे तिमी जस्तो छैन म डुलेको चाउरे भन्छेउ गाला छ फुलेको तिम्रै सपनी। सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि। छैन म डुलेको चाउरे भन्छेउ गाला छ फुलेको तिम्रै सपनी। सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि।
यो गाला फुलिया चाहिँ धेरै भएको छैन हैन। ए बालपन छौरा त भुलेको कति भयो यी गाला फुलेको तिम्रै सपनी। सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि। छौरा त भुलेको कति भयो यी गाला फुलेको तिम्रै सपनी। सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि। सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि। यो गाला फुलेको धेरै भएको छैन, सानामा गाली गर्ने नाम चाहिँ चाउरे हो।
हे तिमीले माया छेउ अन्तै बुने नि, तिमीले छुँदा यी गाला सुने नि, तिम्रै सपनी सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि। सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि।
हे तिमीले माया अन्तैलाई दिए नि दिए उनी, सानोमा त साह्रै चोर थियौ नि, तिम्रै सपनी सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि। अर्कैलाई दियौ नि सानोमा त साह्रै चोर थियौ नि, तिम्रै सपनी सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि।
अलिकति हाँडो गाउन। हे फल्थ्यो काँक्रो टिपेर खाइदिन्थे, तिम्रो कट्टु चोरेर लाइदिन्थे, तिम्रै सपनी सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि। टिपेर खाइदिन्थे तिम्रो कट्टु चोरेर लाइदिन्थे, तिम्रै सपनी सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि।
तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि। सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि।
सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि।
गीत मात्रै हो, उहाँको नाम चाउरे नै होइन, नाम त अर्कै छ, तर म पनि भन्दिनँ, मेरो नाम पनि नभन्नु है। गाउँमा बोलाउने सराउने नाम अर्कै हो। र हामी खासै सानोमा चोर थिएनौँ, हामीलाई कसैले पनि गाली गर्नुहुन्थेन होइन, यो खायो त्यो खायो अरूको चोर्यो भनेर त्यस्तो गाली गर्नुहुन्थेन। हामी चोर थिएनौँ, सानैदेखि एकदम ज्ञानी थियौँ, बरु अहिले चाहिँ अलिक छुच्चो छुच्चो भएको छौँ। तर सानोमा म चाहिँ ज्ञानी भने मतलब घरमा त ज्ञानी थिइनँ, तर चोरेर चाहिँ खाँदैन थियौँ हामीले, अरूको गाली चाहिँ खाँदैन थियौँ। अमृतजी यहाँ केही भन्दै हुनुहुन्छ?
धेरैजनाले सेयर गर्नु होला यो अनुरोध गर्दै गर्दै।
यहाँ के झरेछ टाउकोमा? तपाईँ त्यता बोल्दै गर्नुहोस्, म यता।
त्यसै हिसाबले गर्दा धेरैले सेयर गरिदिनु होला। सुनिताजीलाई मन परेको एउटा गीत अब एकल गीत सुनाउँ, त्यसपछि अब हामी अलि अन्तिम अन्तिममा दोहोरी पनि गाउनेछौँ। फेरि अर्को कडा आयो कट्टुको कुरा, हा कति हाँस्नु भन्नुभएको छ, यो रमाइलोको लागि मात्र।
अमृतजी एकदम दोहोरी गाउन, अमृतजी जति छैन म, उहाँलाई एकदम दोहोरी गाउन आउँछ। मलाई त्यति धेरै दोहोरी गाउन त्यति धेरै आउँदैन, अमृतजीको तुलनामा एकदम म थोरै।
ल अर्को
एउटा गीत गाउँदै गर्नुहोस् न त तपाईँ।
होइन, हाम्रो सुनिताजीले गाउनुहुन्छ एउटा गीत, त्यसपछि हामी अर्को गीत गाउँला। ल
हुन्छ, एउटा रुँदै रुँदै जान्छु मेलामा भन्ने गीत गाउँछु। रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, बोल्न गाह्रो भएको बेलामा, हे सकी छैन मनबाट हटाउन, मनबाट हटाउन, तिम्रो माया मुटुले घटाउन, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
यही सँगै एक टुक्का फर्काउँ फर्काउँ जस्तो लाग्यो। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलैमा, हे मैले पिर खोज्दै थिएँ लुकाउन, खोज्दै थिएँ लुकाउन। फेरि सुरु गर्छु। अब यो हामीलाई बसिराख्दाखेरि भिडियो कल नगरिदिनु होला, यो अनुरोध गर्न चाहेँ मैले म्यासेन्जरमा। हे खोज्दै थिएँ मैले पिर लुकाउन, मैले पिर लुकाउन, किन आयौ मेरो मन दुखाउन, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे भुल्ने कोसिस गरे हो मैले नि, गरे हो मैले नि, वरिपरि आइरहन्छौ जहिले नि, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा, खोजा हो मैले नि, खोजा हो मैले नि, वरिपरि आइरहन्छौ जहिले नि, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
भुल्न गाह्रो भएको बेलैमा। यो मैले एक टुक्का फर्काइदिए मात्रै हो, यो जे होस् दोहोरी गाइरहँदाखेरि।
हुन्छ, अब हामी त्यति थोरै थोरै कमेन्ट पढौँ। यतिखेर सुभाष पाठक दाई पनि हामीसँग जोडिनु भएको छ, दाईलाई पनि नमस्कार छ। अनि त्यस्तै गरी रोम श्रेष्ठ भाइ पनि हामीसँगै जोडिएको छ, भाइलाई पनि धेरै धेरै धन्यवाद।
रेखा गुरुङ पनि हुनुहुन्छ।
मेरो भाइ रेखा गुरुङ नै हुनुहुन्छ, धेरै राम्रो छ है भनेर भन्नुभएको छ। अघि राजेश भाइ, राजेश रमतेल भाइ पनि सँगै जोडिनु भएको थियो। त्यस्तै गरी कृष्ण परियार भिनाजु पनि सँगै त्यहाँ जोडिनु भएको थियो, भिनाजुलाई पनि धन्यवाद छ। अनि राजेश भाइलाई पनि धन्यवाद छ।
एउटा अर्को एउटा गीत,
अब हामी त्यति धेरै बेर लाइभमा बस्दैनौँ।
धरती कुनको आकाश जुनकै हो,
1200 साथीले चाहिँ हामीलाई हेरिराख्नु भएको छ।
हेरिराख्नु भएको छ।
हुन्छ, मेरै गाउँको दाई पनि हुनुहुन्छ, शेर दनै दाई पनि हामीसँगै जोडिनु भएको छ है, मेरो माइती गाउँले दाई। ल हुन्छ। धरती कुनको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। आकाशकै जुन झार्छु म भन्दिन, उनको बाहेक कसैको भन्दिन, धरती कुनको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो।
आकाशकै जुन
मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो।
खाइसके जुनी जुनी म त उनकै हो। धरती कुनको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसकेँ, जुनी जुनी म त उनकै हो। धेरै साथीले हेरिराख्नु भएको छ, धेरैभन्दा धेरै सेयर गरिदिनको लागि अनुरोध गर्दै अब हामी एउटा गीत अझै गाउँछौँ।
के गीत गाउँछौँ त? आफ्नै मन घाइते गराउँछु, आउँछ।
ल
आफ्नै मन घाइते गराउँछु, ए मायालु मैले तिमीलाई कति मन पराउँछु, भन्नै डराउँछु।
ए मायालु मैले तिमलाई कति मन पराउँछु, भन्नै डराउँछु।
हे दो बाटोमा भेट हुँदा दुईतिर मुखमा हेरे फर्कन्छु, भुइँतिर आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। हे माया
हुँदा दुईतिर
मुखमा हेर्छु फर्कन्छु, भुइँतिर आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
यतिखेर हामीसँग हरि दनाई दाई जोडिनु भएको छ, दाईलाई पनि नमस्कार छ। मेरो छिमेकी दाई, तल्लो घर माथिल्लो घर हाम्रो एकदम नजिकको दाई हुनुहुन्छ। त्यस्तै गरी रेख बहादुर गुरुङ दाई पनि हुनुहुन्छ, रेखा दाईका
सपना के तामाङ पनि हुनुहुन्छ, उज्जवल गुरुङ पनि हुनुहुन्छ, बसन्त जीसी पनि हुनुहुन्छ। हामीलाई चाहिँ फेरि नामै लिएन भन्नु होला होइन। सुवा पाठक चिया छानेको पनि आयो आएन पालो भन्नुभएको छ, गाइसक्या हो, फेरि एकचोटि गाइदिइहालौँ है। हे बोलीले हँसाउन कति जानेको, हे सानी तिमी ठुली छेउ नामाको बाको माया लाग्छ के आमाको चिया छानेको। बोलीले हँसाउन कति जानेको, ए बोली छेउ नामाको बाको माया लाग्छ के आमाको चिया छानेको। बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
अब हामी एकचोटि गलबन्दीको फुर्को गीत गाउँछौँ। तपाईँ बाँस काटेर चोया गाउनुहोस्, गलबन्दीको फुर्को गाउँछौँ अनि हामी
अझै बाँकी छ, एकैछिन बस्छौँ हामी, करिब करिब 45 मिनट जति बस्छौँ भन्ने सोचिरहेछौँ। त्यो हिसाबले गर्दाखेरि
45 मिनट भइसकेको छ समय, हामी 45 मिनट भइसकेको छ। अब 5-7 मिनट हामी तपाईँसँगै रहनेछौँ। ल अब मेरो पालो हो, हुन्छ, म गलबन्दीको फुर्को गाउँछु।
गलबन्दीको।
टिकटकमा एकदमै धेरै गरिदिनु भएको, टिकटक गरिदिनु भएको त्यो शब्द गाउँछु। अझै टिकटक धेरै गरिदिन बाँकी छ, अझै टिकटकमा धेरैभन्दा धेरै गरिदिनु होला भन्ने अनुरोध गर्दै। नफुर्क्याउन लगाइसक्यो लाज, ए राम्री छैन जुनसँग नदाज, गलबन्दीको फुर्को, ए गलबन्दीको फुर्को, सानो गलबन्दीको फुर्को, ए पानी होइन यो मेरो जवानी, त्यसैका मिल्छ र पिउन एकै घुर्को,
लगाइसक्यो लाज, ए राम्री छैन जुनसँग नदाज, पछ्यौरीको फुर्को, ए पछ्यौरीको फुर्को, सानो पछ्यौरीको फुर्को, ए पानी होइन यो मेरो जवानी, त्यसैका मिल्छ र पिउन एकै घुर्को, त्यसैका मिल्छ र पिउन एकै घुर्को। 1500 जना पुग्नु भएको छ है लाइभमा हेर्दै।
पक्कै पनि अब बाँस काटेर चोया धेरैले म्यासेज गर्नुभयो, कमेन्ट गर्नुभएको छ बाँस काटेर चोया भनेर। मेरो चुच्ची छोरी आइपुगिन्।
ए छोरी हेर्ने
देखाइदिने हो, हेर्ने हो। ल मेरो छोरी आइ गरिदेऊ ल, नमस्कार गरिदेऊ हात जोडेर।
तिमीलाई गीत गाउन आउँछ छोरा? कुन गीत आउँछ? चिया छानेको लगाइदेऊ त।
नानी नानी तिमी गाने स्याउ तानी कति मिठो गीत गाउन जानी स्याउ चिना छानेको बोलीले हँसाउला कति जानेको।
तिमी
अब बाँस काटेर चोया।
मनको ढाकले सामान मुडेको स्याउ खाली, मुडेको स्याउ खाली, माया डगे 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 डगे।
बाछा बाछा भन भन ल, बाँस काटेर चोया ल भन।
चोया बाँस काटेर चोया, बाँस काटेर चोया।
ए बाँस काटेर चोया
चोया चोया आकै युनिबेको बाइक
डोक।
चोया काठी
भन,
डोको छप्पेचा बिबयो खलाम खलम्बा
डोको।
यो के हो तिम्रो? यो के हो भन्देऊ न, भन्दै गीत भन्दै के हो?
यो चिना सानेको
होइन, यो के हो भन्देऊ नि।
होइन अब अर्को गीत गलबन्दीको फुर्को ल,
ल गलबन्दीको फुलको गाइदेऊ।
गलमानीको फुर्को सानो गलमानीको फुर्को पानी यो मेरा जाबनी सेका मिसका पिउने केही गुडको
कमल सरले सुनिरहनु भएको छ भने कमल सरको पिउनेकै गुडको भन्छन् मेरो छोरीले। ल अब कुन गीत आउँछ? अर्को गीत गाइदेऊ न। ए के अरे फुलिनाकैमा आउँछ?
फुलिनाकैमा आउँछ फुलिनाकैमा के के सपना तिम्रो खैमा तिम्रो खैमा
ल गाइदेऊ ल। अब अर्को कुन आउँछ?
चौतारीको बर ल,
चौतारीको बाला पिपलकै बारा माया बला बारा खेला मेरम सारा
त्यो पनि आयो।
गलबन्दी
ल गलबन्दी च्यातियो,
गलमान्टी चाटियो तिमीले ठानेर बसाउन लाग्छ सोझी ठानेर
ल।
त्यो पनि आयो। अब अर्को कुन गीत आउँछ ल भनिदेऊ त। के अरे अर्को गीत नै आउँथ्यो नि त,
तिम्रो बाउ के भन्थे?
तिम्रो बाउ थोत्ते तिमी, ल त्यो गीत नै गाइदेऊ।
तेरे बाउ ठक्कै कुकुराकै पोथी तेरे बाउ ठक्कै तेरी बाउ ठक्कै
फेरि भएर गाइदेऊ न त। तेरो बाउ थोत्ते, तेरो बाउ थोत्ते, तेरी आमा थोत्ती,
तेरी बहिनी ठक्कै कुकुराकै पोथी
त्यो पनि आयो। अब पानी पर्यो गाइदेऊ ल एकचोटि।
पानी पर्यो आसी
ल ल ल लगाऊ ल
आसिना झऱ्यो
नाटक नगरी गाइदेऊ न।
म पर्यो
ल अब ल सिमसिम पानी
सिमसिम पानी नै छ बेमानी हसिना जमिला
सानीमा मार्देऊ बरु।
सानीमा मलाई भगाइदियो पानी तारासँगै जुन बिसेको मायाले मैले लाको गुण।
तारासँग जुन। ल अब मम्मीले गाउने ल है,
ल अब ल सबैजना ल म गएँ है, नमस्कार भन्दै ल
म गएँ भने बाई बाई गर्दै ल
म गएँ है, बाई बाई।
बाई बाई गर्नु। ल
ल ल खेल जाऊ ल ल खेल ल है।
ल अब हाम्रो घरमा तिनैजना गीत गाउने, छोरी पनि गीत गाउने, बाबा पनि गीत गाउने, मम्मी पनि गीत गाउने, हामी सबै गीत गाउने।
अब एउटा गीत त मलाई अत्यन्तै मनपर्ने गीत खरेको बेल।
मम खरेको बेल।
ल ल
ल अब हामी यो गीत सँगै लगभग छुट्टिन्छौँ है।
ल ल गाउँदै जाउँ।
लगभग अब 45 मिनट नै क्रस भइसकेको छ। खरेको भेल टाढा भो माया पिरतीको खेल, तिम्रो माया आँखामा भरिँदा छता छोला भएर छरिँदा खरेको भेल टाढा भो माया पिरतीको खेल, टाढा भो माया पिरतीको खेल।
पिरतीको खेल भो निर्माया पिरतीको खेल।
भन्दै भन्दै हामी के गर्छौँ अमृतजी?
अब एउटा गीत ए रामदी पुल, अघि नै यहाँ रामदी पुल मेरो
अहिलेको नयाँ खोजी आउँदैन, पुरानैचोटि।
होइन पुरानै हो। रामदी पुल ताराले बितेकै बाँचे भेटा मरे त यतिकै
ताराले बितेकै बाँचे भेट मरे त यतिकै, बाँचे भेट
भेटा मरे त
मरे त यतिकै,
जाने बेला भइसक्यो जान जान के हुने हो झस्किन्छ पापी मन जाने बेला भइसक्यो, जान जान के हुने हो, झस्किन्छ पापी मन, के हुने हो, झस्किन्छ पापी मन।
के हुने हो बेफी मन,
यो सँगै एउटा गीत सुनाउ न, रुमाल चिनो लैजाऊ बैनालाई, अहिले मेरो बिहे गर्ने सुर छैन। यो लकडाउन पनि छ, कति बिहे गर्ने सोच भएर पनि बिहे गर्न पाउनु भएको छैन, भेटै घाट भएको छैन।
त्यही त, वैशाखमा बिहे गर्ने सुर थियो होला होइन, कतिजना साथीहरूको यसपालि त मेरो नयाँ घरबार हुन्छ भन्ने एउटा सोच थियो
पर्नु भएको थियो होला।
लकडाउनले बिहे स्थगित, तर होइन लकडाउन भए पनि धेरै साथीहरूको बिहे भइराखेको छ होइन, धेरै मान्छे
एकदम अलि
नजिक नजिक जे होस् यात्रा
जति ऊ हुनुपर्ने हो त्यो चाहिँ अलिकता सबैजना रमाइलो चाहिँ भएको छैन, त्यो गाइदिउँ त ल।
त्यति हुन्थ्यो, त्यति चाहिँ हुन रुमाल चाहिँ हे तपाईँ सुरु गर्नु ल, तिमीले भन्छौ अहिले नै बिहे गरौँ,
तिमीले भन्छौ अहिले नै बिहे गरौँ, भाछ मलाई के गरौँ के गरौँ, रुमाल चिनो लैजाऊ बैनालाई,
अहिले मेरो बिहे गर्ने सुर छैन,
पर्ख सानो 2-4 महिनालाई। के
पक्कै पनि होइन, अलि हाईमा गाइदिनु भयो। यतिखेर काले ध्रुव दाई हुनुहुन्छ है, दाई पनि जोइन भएको छ, म पनि गर्ने हो नानु बिहे भन्नुभएको छ। यतिखेर दाईलाई भन्छु, दाईको छोरा छ है 10 वर्षको, मेरो दाई हुनुहुन्छ, आफ्नै दाई हुनुहुन्छ, दाईलाई पनि नमस्कार छ। अब हामी एकदम बिदा हुन्छौँ।
एउटा गीत के, एउटा गीत मलाई साह्रै मन
बल्लै भो भेट गीत गाउँछु म, त्यसपछि हामी बिदा हुन्छौँ है। बल्लै भो भेट त्यो गीत सँगै सँगै हामी छुट्टिन्छौँ। अर्कोचोटि फेरि हामी लाइभमा आउनेछौँ, अर्कोचोटि आउँदाखेरि नि त गाउनु पऱ्यो, अहिले सबै भ्याएर नि भएन। ल हुन्छ। बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, यो मायालाई नदेखा धेरै भो, आजै भेटे हेरेको हेरै भो,
बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, नदेखा धेरै भो आजै भेटे हेरेको हेरै भो, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
यो गीतसँगै अब हामी छुट्टिन्छौँ।
मेरो लागि एउटा गीत भनेको अब
ल हुन्छ, तपाईँ गाउनुहोस् न त। होइन, यो गीत म अर्कोचोटि गाउँछु, अहिले अलिकति यसको लय अलिक कन्फ्युज भएको छु, धेरै भयो, अलिक धेरै गीत सुनेको छैन, त्यही भएर माफी चाहन्छु अमृतजी। यो गीत अब अर्को एउटा गीत होइन, अब हामी बिदा हुने बेला भएको छ होइन, धेरै गाइसकेका छौँ हामी, लगभग 1 घन्टा बसिसकेका छौँ। वाइफाई होइन डाटा हो, अनलिमिटेड डाटा सकिसक्यो भनेर नेपाल टेलिकमले चाहिँ हामीलाई म्यासेज पठाइसक्नु भएको छ। धन्यवाद छ, चाँडै नै सकिदिनु भएकोमा, हाम्रो डाटा अनलिमिटेड डाटा सकिदिनु भएकोमा तपाईँलाई
राजन दाईले हेरिराख्नु भएको छ, राजन दाईलाई मिठो सम्झना,
राजन छेत्री दाईलाई पनि हाम्रो एकदम मिठो सम्झना, मेरो एकदम आदरणीय दाई, अत्यन्तै
भक्ति दिदी हुनुहुन्छ, लगभग धेरै
सबैजनालाई मिठो सम्झना छ है, सबैजनालाई।
अर्कोचोटि आउँदाखेरि अमृत सापकोटा फेसबुकबाट हामी फेरि लाइभ आउँछौँ, त्यसपछि अनि फेरि यता पालै पाला आउँछौँ। अब हामी दुईजनालाई फलो गरिराख्नु भयो भने जता पनि हेर्न पाइयो।
हुन्छ,
आज धेरै गीत सुन्न मन थियो क्षितिज पारी उनको बस्तीमा, त्यसै गरी अर्को तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ, यस्तै त धेरै गीतहरू छन्, हामी पछि गाउने बाचा गर्दै सम्पूर्ण लाइभमा बस्नुभएका आमा बुबा दाजुभाइ दिदी बहिनी, त्यसै गरी साली अनि त्यसै गरी ससुरा सासू सबैलाई यो अन्यथा सोच्नुहुन्न है, सबैलाई एकदम
साइन अनुसारको चाहिँ हाम्रो नमस्कार छ भन्दै छुट्टिन्छौँ। नमस्कार।